सुतेर हिँडेको छ, होइन? अनि पैसाको लागि के, अनि केटाहरू फ्रस्ट्रेटेड भएर के, काम नपाएर के। त्यो किन भन्दाखेरि अब अहिले अब यत्रो सरकारले टाइट गरेको छ, अनि नेपालमा त्यत्रो त्यत्रो चाहिँ लाखौँ लाख पैसा चाहिँ ऋण लिएर आएको छ यो ठाउँमा, होइन? अनि आमा बाउले उता नेपालबाट पढाइको बारेमा सोध्दैन। अब यता चाहिँ साउलाई तिर्नुपर्ने बेला भइसक्यो, यस्तो भइसक्यो, अब कहिले पठाउँछ पैसा, उता ब्याज यति भइसक्यो। अनि त्यो कुराले छोराछोरीको दिमाग पुरा यहाँ एकदम त्यो भइसक्छ के। अनि अब यस्तो अवस्था छ नि यहाँ, होइन? यस्तो अब हिजो अस्ति त्यो रश्मि पनेरु बहिनी थियो नि, त्यो त एउटा साधारण उदाहरण हो क्या त्यो कुरा के। यहाँ यस्तो बच्चाहरूको हालत त्यस्तो। त्यही भएर मैले के भन्छु भन्दा नि, अहिले यस्तो समयमा अमेरिकामा आएर बच्चाहरू यदि तपाईँले के, तपाईँको बच्चा ट्यालेन्ट छ भन्दैमा नपठाउनु क्या अमेरिका। यदि तपाईँले अमेरिका तपाईँको बच्चा पढ्न आएर 4 वर्ष 5 वर्षसम्म, यदि 4 वर्षसम्म नेपालबाटै केही गरेर तपाईँले धान्न सक्ने स्थिति छैन भने नपठाउनु। ऋण खोजेर के, ऋण खोजेर पठाएर कि त तपाईँले आफै तिर्न सक्नु पर्यो, होइन? होइन भने त्यसरी चाहिँ नपठाउनु क्या। यो ठाउँमा यति गाह्रो छ, होइन, यति गाह्रो छ स्टुडेन्टहरूको अवस्था देख्दा, होइन? त्यो कसरी कसले बुझ्छ कि त्यो कुरा के। म आफूलाई हेर्नु, होइन, म मेरो आफ्नो भान्जीलाई स्कुल अहिले कलेज पढाएर बसिरहेको छ। मैले उहाँ कनेक्टिकटदेखि कलेजदेखि सारेर अन क्याम्पसबाट घरमा ल्याएर राख्दा त हामीलाई यति गाह्रो छ, होइन? एउटै मान्छेले पकाएर खाने कुरा दुईजनाले खानु, तिनजनाले खानु एउटै कुरा हो। र पनि के यो ठाउँमा लाइफस्टाइल यति स्ट्रगलिङ छ नि, होइन? त्यही भएर यस्तो कुरा बुझ्नुपर्छ कि तपाईँले, होइन? घरबाट जब टर्चर हुन थाल्छ पैसाको, भर्खर 3-4 दिन अगाडि यस्तै खालको केस भएको थियो कि, अनि त्यसले गर्दा अनि बच्चाहरू हेर कहाँ को कोसँग हिँडिरहेको छ, कहाँ के गरेको छ, धेरै गाह्रो छ। त्यही भएर स्टुडेन्ट भनेर पठाउनलाई, यो ठाउँमा पठाउनुभन्दा अगाडि 10चोटि बाबुआमाले पनि सोच्नु के, आउने बित्तिकै यो ठाउँमा पैसा कमाउन सक्दैन, धेरै गाह्रो छ। भेटायो बहिनी?
मलाई चाहिँ हजुर, मलाई चाहिँ बुझाएअनुसार, मैले चाहिँ बुझेअनुसार, मलाई भनेअनुसार चाहिँ ऊ चाहिँ स्कुल अहिले भर्खरै कुरा भएको, कलेज पास आउट, कलेजबाट चाहिँ अब वर्किङ भिसामा खै के हुन लागेको रहेछ, गभर्मेन्ट कार्डहरू के के पाउन लागेको रहेछ, पैसाहरू चाहिँ पठाएको छैन घरमा, ऊ पैसाहरू चाहिँ उसँग आफैसँग छ। अब यो पैसाको लागि कसैले केही गर्यो कि भन्ने चाहिँ उनीहरूले कुरा गरिरहेको छ।
त्यस्तो त त्यति इजी त त्यस्तो गर्नु त कसले सक्छ र, होइन? के अरे कुनै त्यो के अरे अहिले भेट्यो नम्बर एकचोटि, नत्र कोहीसँग एकचोटि कन्ट्याक्ट हुन सक्ने भएदेखि। बहिनी?
हजुर, एकैछिन दाइ, मैले मेसेज।
ए, ल ल, त्यो खोज न एकचोटि, भएसम्म एकचोटि कुरा गरिदिन्छु म, होइन? यहाँ चाहिँ एकदम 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 बर्बाद छ क्या स्टुडेन्टको जिन्दगीमा चाहिँ, यहाँ चाहिँ बर्बाद छ, होइन? त्यो कुराहरू एकदम आमा बाउले बुझ्नुपर्छ, होइन? आफ्नै मान्छे भएर आफ्नो बच्चाहरू पाल्नु।
हिजो बेलुका हिजो, हजुर।
भन भन।
हिजो बेलुका चाहिँ मैले थाहा पाएको। हिजो बेलुका मैले थाहा पाइसकेपछि हजुरको यो टिकटकको पनि स्क्रिनसट पठाइदिएको थिएँ, एकचोटि सरसँग कुरा गर्नु न, उहाँले एकचोटि भनिदिँदाखेरि कतै हेल्प हुन्छ कि भनेर चाहिँ मैले पठाइदिएको थिएँ। अनि मैले आज बिहान फोन गरेर सोधेँ, मेसेजहरू गर्नुभयो भनेर। अनि फेरि हिजो बेलुका उनीहरूको के के अब अलि नेगेटिभ कुराहरू धेरै सुनाउन थाले मान्छेहरूको, मान्छे पछि नै कुरा हुन थाल्यो। अब उताबाट केही पनि इन्फर्मेसन आएको छैन। अब यहाँको मान्छेहरूले चाहिँ दायाँ बायाँ कुराहरू गर्न थाले। हामी चाहिँ अन्यलमा छौँ। अब त्यो बाबुको मम्मी नै गाह्रो भइसक्यो, उसको मम्मीलाई नै गाह्रो भइसक्यो। अब उताभन्दा पनि यता चाहिँ गाह्रो होला भन्ने भइसक्यो हामीलाई। 9-10 दिनदेखि हामी राम्रोसँग सुतेको पनि छैन भन्ने कुरा गरिराख्नु भएको थियो। अब मैले यो कलेजमा एकचोटि मेल गर्नु, कुरा गर्नु भन्दाखेरि खै अब गर्न यहाँबाट गर्न सक्ने चाहिँ गरिसकेका छौँ, तर अब अवस्था चाहिँ नाजुकै छ। अब यहाँ पनि उहाँ त झन् अतोपत्तै भएन भनेर चाहिँ भनिराख्नु भएको थियो। मैले अब विस्तारमा मलाई राम्रोसँग थाहा नभएको भएर चाहिँ मैले उहाँलाई नै एकचोटि कुरा गर्नु हजुरसँग भनेको थिएँ। अब बाबुको फोटोहरूदेखि लिएर कलेजको कार्डहरू सबै।
ठिक छ, अब एकचोटि अब एकचोटि अब हो, त्यो कलेजको त्यो सबै कुरा चाहिँ मलाई तिमीले यहाँ इनबक्समा पठाउनु त नि बहिनी, होइन?
हजुर हजुर।
त्यो पठाउन त यहाँ म मिजोरीमा त मेजोरीमा त त्यहाँ मैले त्यहाँतिर कहाँनिर हो कलेजहरू, त्यहाँ अब हाम्रो चिनजानको मान्छेहरू पनि होला होइन, मैले यहाँ खोज्न सकिन्छ। अथवा त्यहाँ त त्यो कलेजतिर अब त्यहीँतिरको मान्छे कसैलाई भन्नु त्यहाँतिर जाऊ भनेर भनिदिन पनि सक्छु कि।
हजुर।
त्यो कलेजमा गएर बुझिदिनु एकचोटि के रहेछ कस्तो रहेछ भन्नु त्यो बुझ्न चाहिँ सक्छ त्यहाँ।
हजुर।
अब
यो मलाई मैले फेरि मैले फेरि
धेरै त्यस्तै भएर होला त्यो हिजो अस्ति भर्खर होइन।
हजुर।
अनि
म हजुरलाई इनबक्स गरिदिन्छु नि है दाइ, मेसेज गरिदिन्छु ल दाइ।
मलाई त्यो गरिदेऊ त।
हजुर हजुर।
ल के अरे यसो गरौँ ल, के अरे दिनेश भाइ, ल अब छुट्टो मैले होइन यहाँ दुईवटा दुईवटा काम पऱ्यो, त्यही भएर बिहान फेरि उ गरौँ न हामी है भाइ।
हुन्छ, हस् हस् दाइ, ल ल।
ल अब म चाहिँ एकैछिनमा म झ्याप्पै सुत्छु क्या भाइ।
हुन्छ, हस्। हस् दादा, ल, हस् हस्, गुड नाइट।
ल ल ल ल ल भाइ।
हस्। हस्।
ल गाइज, ल thank you सबैजनालाई दाइ है। म यिनीहरू म सुतेको समयमा अमेरिकामा आएर बच्चाहरू यदि तपाईँले के तपाईँको बच्चा ट्यालेन्ट छ भन्दैमा नपठाउनु कि अमेरिका। यदि तपाईँले अमेरिका तपाईँको बच्चा पढ्न आएर 4 वर्ष 5 वर्षसम्म, यदि 4 वर्षसम्म नेपालबाटै केही गरेर तपाईँले धान्न सक्ने स्थिति छैन भने नपठाउनु। ऋण खोजेर के, ऋण खोजेर पठाएर कि त तपाईँले आफै तिर्न सक्नु पर्यो होइन, होइन भने त्यसरी चाहिँ नपठाउनु के। यो ठाउँमा यति गाह्रो छ होइन, यति गाह्रो छ स्टुडेन्टहरूको अवस्था देख्दा होइन, त्यो कसरी कसले बुझ्छ कि त्यो कुरा के। म आफूलाई हेर्नु होइन, म मेरो आफ्नो भान्जीलाई स्कुल अहिले कलेज पढाएर बसिरहेको छ, मैले उहाँ कनेक्टिकटदेखि कलेजदेखि सारेर अन क्याम्पसबाट घरमा ल्याएर राख्दा त हामीलाई यति गाह्रो छ होइन। एउटै मान्छेले पकाएर खाने कुरा दुईजनाले खानु तिनजनाले खानु एउटै कुरा हो र पनि के यो ठाउँमा लाइफस्टाइल यति स्ट्रगलिङ छ नि होइन। त्यही भएर यस्तो कुरा बुझ्नुपर्छ कि तपाईँहरूले होइन। घरबाट जब टर्चर हुन थाल्छ पैसाको, भर्खर 3-4 दिन अगाडि यस्तै खालको केस भएको थियो कि, अनि त्यसले गर्दा अनि बच्चाहरू हेर कहाँ को कोसँग हिँडिरहेको छ, कहाँ के गरेको छ, धेरै गाह्रो छ। त्यही भएर स्टुडेन्ट भनेर पठाउनलाई यो ठाउँमा पठाउनुभन्दा अगाडि 10 चोटि बाबुआमाले पनि सोच्नु के, आउने बित्तिकै यो ठाउँमा पैसा कमाउन सक्दैन, धेरै गाह्रो छ। भेटायो बहिनी?
मलाई चाहिँ हजुर, मलाई चाहिँ बुझाए अनुसार, मैले चाहिँ बुझे अनुसार, मलाई भने अनुसार चाहिँ ऊ चाहिँ स्कुल अहिले भर्खरै कुरा भएको कलेज पास आउट, कलेजबाट चाहिँ अब वर्किङ भिसामा खै के हुन लागेको रहेछ, गभर्मेन्ट कार्डहरू के के पाउन लागेको रहेछ, पैसाहरू चाहिँ।